सहरी वन भने पनि स्थानीय तह चाहिँ स्थानीय तह, तर स्थानीय तहले आफ्नो मेन कोर सिटीभित्र, सहरी क्षेत्रभित्र अथवा बस्तीभित्र होइन, त्यो बस्तीभित्र चाहिँ तपाईँको सार्वजनिक सडक अथवा पार्क अथवा यस्तोहरूमा लगाएको वनलाई चाहिँ हामीले सहरी वन भनेर भन्छौँ। सहरी वन चाहिँ त्यो स्थानीय तहले आफ्नो सहरी क्षेत्रभित्र अथवा चाहिँ तपाईँको सहरी क्षेत्रभित्र रहेका पार्क अथवा सडक होइन, यस्तोमा विकास गरेको, यस्तामा चाहिँ तपाईँको चाहिँ विकास गरेको अथवा त्यस्तोमा लगाएको अथवा त्यस्तो हुर्काएको त्यो खालको वनलाई चाहिँ हामीले सहरी वन भनेर भन्छौँ। त्यो सार्वजनिक जग्गामा अलिक बृहत रूपमा लगायो भने सार्वजनिक वन, अनि सडक अथवा पार्क यस्तो यस्तोमा चाहिँ सहरभित्र लगायो भने चाहिँ त्यसलाई सहरी वन गरेर यसरी वनलाई हामीले चार तरिकाले वर्गीकरण गर्छौँ भनेर तपाईँले यो पेरिफेरीमा रहेर लेख्न पर्यो वनको प्रकार सोध्यो भने है। वन ऐन 2076 अनुसार वनको प्रकार। अब अर्को छ यो तपाईँको चाहिँ वन सम्पदाको अवस्था अथवा स्थिति भनेर सोद्धा मैले तपाईँलाई अस्ति भनेको थिएँ, हिजो होइन अस्ति तपाईँको चाहिँ जल सम्पदाको अवस्थामा मैले भन्दा कुरा गरेको छु। जहिले पनि अवस्था सोध्यो भने हामीसँग यदि डेटा हुने च्याप्टर छन् भने कमा सबल पक्ष, खमा दुर्बल पक्ष गरेर नलेख्ने। डेटा हुने च्याप्टरहरूमा चाहिँ, त्यो डेटा हुने च्याप्टरहरूमा चाहिँ तपाईँले अवस्था सोध्ने बित्तिकै तपाईँले के गरेर लेख्नु पऱ्यो भने अवस्था सोध्ने बित्तिकै तपाईँले डेटा लेख्नु पऱ्यो, अनि केही नेगेटिभ कुरा केही पोजिटिभ कुराहरू लेखेर जान सक्नुहुन्छ। जस्तो नेगेटिभ पोजिटिभ भनेको चाहिँ थोरै लेख्ने, नेगेटिभ भनेको वन सम्पदाका को संरक्षणमा यो यो कुराले आघात पुर्याएको छ भन्ने कुराहरू होइन, जस्तो अव्यवस्थित बसाइसराई, अव्यवस्थित सहरीकरण होइन, अथवा तपाईँको जलवायु परिवर्तन जस्ता कारणले वन सम्पदाको संरक्षण सम्वर्धनमा चाहिँ आघात पुर्याएको छ, नेगेटिभ भयो। अनि पोजिटिभ भनेको चाहिँ वन सम्पदालाई हामीले कहाँ कहाँ प्रयोग गर्दै आएको छौँ, पोजिटिभ भयो। वन सम्पदालाई चाहिँ तपाईँको कृषि, उद्योग, पर्यटन लगायतको क्षेत्रको विकास विस्तारमा हामीले उपयोग गर्दै आएका छौँ, पोजिटिभ भयो। वन संरक्षणका लागि चाहिँ तपाईँको वन ऐन 2076 लगायतका नीति कानुनहरू बनाएर कार्यान्वयन लगिएको छ, पोजिटिभ भयो। यसरी लेख्ने चाहिँ पोजिटिभ हुन्छ। तर अब हामीले बढी चाहिँ डेटा लेख्नु पर्यो। डेटा भनेको चाहिँ नेपालमा वन टोटल यति पर्सेन्ट छ होइन, वन सम्पदाले ढाकेको क्षेत्रफल 46.08% छ। त्यसपछि हामीसँग चाहिँ सामुदायिक वन यतिवटा छन्, कबुलियती वन यतिवटा छन्, प्रति व्यक्ति वन यति छ भन्ने डेटाहरू लेख्ने यस्तै छ। सार्कमा वन सम्पदा दृष्टिले नेपाल दोस्रो स्थानमा रहेको, सबभन्दा बढी वन भएको भुटान, त्यसपछि चाहिँ नेपाल हो र कम वन भएको चाहिँ पाकिस्तान हो होइन। यसरी सार्कमा वन सम्पदा दृष्टिले नेपाल दोस्रो स्थानमा रहेको यसरी लेख्न सकियो। अनि 43.38% चाहिँ वन र 2.70% झाडी अथवा बुट्यान गरेर टोटल हामीसँग 46.08% वन छ। यो हामीले जिकेमा पढाएको हुन्छौँ। वन क्षेत्र बढे पनि वन घनत्व बढ्न नसकेको भनेर नेगेटिभ पोइन्टले लेख्ने। वन क्षेत्र बढो तर चाहिँ वनको हाम्रो घनत्व चाहिँ बढ्न सकेको छैन। 430 जहिले पनि हाम्रो प्रति हेक्टर रुख सङ्ख्या चाहिँ 430को 430 छ, यो चाहिँ तपाईँको बढ्न सकेको छैन होइन।